भुटानको थिम्पूमा जारी एएफसी यू–२० महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले साउदी अरेबियामाथि संघर्षपूर्ण जित निकालेको छ। नेपालले साउदी अरेबियालाई 1-0 गोल अन्तरले हराएको हो। थिम्पू स्थित चामलिङ थिङमाङ स्टेडियममा भएको खेलमा नेपालले विजयी गोल गर्न अन्तिमसम्म कुर्नु पर्यो। निर्धारित समय सकिनै लाग्दा 90 मिनेटमा सुक्रिया मियाले ट्याप इन गोल गर्दै नेपाललाई जित दिलाइन्। उनले मिना देउवाको पासमा गोल गरिन्। खेलमा साउदीले नेपाल विरुद्ध केही राम्रा अवसरहरू बनाए पनि गोल भने गरेको थिएन। नेपालले 37औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्ने सुनौलो अवसर पाए पनि मिना देउवाको प्रहार बारमा लागेको थियो। नेपालले आफ्नो पहिलो खेलमा भुटानसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। साउदी अरेबिया भने उत्तर कोरियासँग 15-0को फराकिलो हार बेहोरेको थियो। पहिलो खेलमा बराबरी खेलेपछि नेपाली टोली समूह विजेता बन्ने सम्भावनामा धक्का लागिसकेको छ। बलियो टोली उत्तर कोरियासँग नेपालले खेल्न बाँकी रहेको छ। खेल आइतबार हुनेछ। प्रतियोगिताको हरेक समूहबाट समूह विजेता एसियन कपमा छनौट हुनेछन् भने 3 उत्कृष्ट उपविजेता पनि छनौट हुने प्रावधान रहेको छ।